You're told that the only way to be saved is to get a college diploma. If you don't get a college diploma, you will go to hell. And the message that I have, which is somewhat troubling, is like that of the 16th century reformers, which is that you have to figure out how to save yourself. And there is no institution, and that's a really troubling message. But that's sort of what I believe, and I think as more people come to believe that, I think this bubble will collapse.
Hello, 0 to 1 के हो खास 0 to 1? आजको भिडियोमा के हुँदैछ आज खास? वास्तवमा आज चाहिँ म के गर्न लागेको छु भने 0 to 1 book, जो चाहिँ पिटर थिल लेखेको बुक, यति इम्पोर्टेन्ट बुक जुन चाहिँ हामीले हाम्रो लाइफमा पढ्नै पर्ने बुक हो। यो हामीले यदि पढेको छैनौँ भने हामीले चाहिँ केही न केही चिज चाहिँ मिस गरिरहेको हुन्छ। हामीले हाम्रो कलेज स्कुलमा जति पनि बुक हामीले पढ्यो अहिलेसम्म, त्यो चाहिँ एक ठाउँमा र यो एक ठाउँमा, र त्यो सबै बुक र यो एउटा बुकलाई कम्पेरिजन गर्ने हो भने यो बुक चाहिँ सबैभन्दा बेनिफिसियल हुन्छ। किनभने हामीले जुन कलेजमा पढ्छौँ A square plus B square, अनि त्यो फर्मुला हामीले रट्छौँ, पुरा पढ्छौँ होइन। त्यसपछि तर त्यसको आज भोलि चाहिँ हामी लाइफमा प्र्याक्टिकल रूपमा उतार्छौँ भनेपछि हामी सक्दैनौँ, उतार्नै सक्दैनौँ। किन सक्दैनौँ त भन्दाखेरि प्र्याक्टिकल रूपमा कामै लाग्दैन। हामीले खालि रट्ने हो, ट्रिग्नोमेट्रीको फर्मुला यति रट्छौँ हामी, अनि त्यसपछि लास्टमा त्यसलाई प्र्याक्टिकल रूपमा हामीले युज गऱ्यो भने त्यसको युज चाहिँ जेरो हुन्छ, जेरो। हामी प्र्याक्टिकल रूपमा युज गर्नै सक्दैनौँ। भनेपछि हामीले यस्तो बुक पढ्न यति जरुरी छ कि हाम्रो दिमागमा जे होस् 50मा 100मा 50% क्ल्यारिटी दिन्छ यसले। जुन हामीसँग यङ पिपलहरूमा जुन क्ल्यारिटीको कमी हुन्छ नि, के गर्ने के नगर्ने भनेर क्ल्यारिटी हुन्छ नि, त्यो हामीसँग कमी छ हो। अब यस्तो बुक जुन 0 to 1 book हामीले यस्तो बुक पढ्न थाल्यो भने हाम्रो आधी क्ल्यारिटी चाहिँ यसले दिन्छ क्या, स्योर दिन्छ, 100% चाहिँ भन्न सकिँदैन। र अब यो बुक के हो त वास्तवमा 0 to 1 म किन पढ्दैछु, मैले के प्लान गराएको छु भने 60वटा भिडियोहरू अपलोड गर्ने, त्यसमा चाहिँ 60वटा भिडियो अपलोड गरेर 30 दिनमा सक्ने, 30 दिनमा सकेपछि त्यो जुन तपाईँहरूले नेपाली जसले इङ्ग्लिस पढ्न सक्नुहुन्न उहाँहरूको लागि बेनिफिसियल हुन्छ। एक एक लाइन, एक एक पेज पढ्छु, एक एक पेज, एउटा शब्द पनि नछुटेकन एक एक पेज पढ्छु, त्यो पेजलाई नेपालीमा ट्रान्सलेट गर्छु। अनि त्यसपछि यदि तपाईँहरूले यो जतिवटा म भिडियो यो 0 to 1 बुकको पुरा भिडियो बनाएर नेपालीमा ट्रान्सलेट गरेर जुन हाल्छु नि, त्यो हेरेपछि तपाईँकोमा केही न केही त चेन्ज हुन्छ, अवश्य केही न केही त चेन्ज हुन्छ, अलिकति भए पनि चेन्ज हुन्छ। एउटा शब्द तपाईँको डिक्सनरीमा एउटा शब्द, तपाईँको जुन यो माइन्ड छ नि, यो डिक्सनरी छ नि, त्यसमा एउटा शब्द त चेन्ज हुन्छ स्योर। त्यसकारण 0 to 1 यति इम्पोर्टेन्ट बुक छ, त्यसैले म एक एक लाइन बाई लाइन पढ्दैछु। यदि तपाईँहरूलाई किन्न मन छ भने, तपाईँहरू इङ्ग्लिस पढ्न सक्नुहुन्छ, किन्न बुझ्नुहुन्छ भने यो बुक किनेर पढ्दा हुन्छ। यो बुक यदि तपाईँहरू पढ्नुभयो भने तपाईँ कमर्स ब्याकग्राउन्ड वा केही बिजनेस स्टडी सम्बन्धी एमबिए बिबिए जे गर्दै हुनुहुन्छ भने पनि यो बुक एकचोटि पढ्नुहोस्, बिजनेस सम्बन्धी धेरै काम लाग्छ। र तर म यो बुकलाई बिजनेस सम्बन्धीको बुक मात्र भन्दिनँ, यो बुक भनेको हाम्रो लाइफ सम्बन्धीको पनि हो। र लाइफ को एउटा फ्युचर कस्तो हुन्छ, फ्युचर कहाँ जान्छ होला, क्ल्यारिटी चाहिँ यो बुकले दिन्छ हामीलाई। अरू केही नदिए पनि क्ल्यारिटी, फ्युचर कस्तो हुन्छ होला भनेर अलिकति भए पनि प्रिडिक्ट गर्न सक्छौँ, अलिकति भए पनि हामी सोच्न सक्छौँ क्या फ्युचर कस्तो हुन्छ होला, हाम्रो नेपालको फ्युचर कस्तो हुन्छ होला, अनि त्यसपछि विश्व कहाँ हुन्छ होला, अब आउने 10, 15, 20 वर्षपछि कसरी सोच्ने हामी फ्युचरको बारेमा। आज हामी प्रेजेन्टमा रहेर आज प्रेजेन्टमा कस्तो काम गर्ने जसले गर्दाखेरि हामी फ्युचरमा चाहिँ त्यो काम टिकिरहोस्, त्यो काम चाहिँ अझै रहिरहोस् भन्ने बुक हो यो पिटर थिलले लेखेको। पिटर थिल को हुन् होइन, 0 to 1 भनेको के हो वास्तवमा, हामीले किन पढ्ने 0 to 1 book, हामीले पिटर थिललाई किन पिटर थिलको कुरा सुन्ने, हामीले पिटर थिलले जुन यहाँ बुकभित्र लेखेका छन् नि त्यो किन सुन्ने, हामीले किन पढ्ने भन्ने कुरा चाहिँ म आज इन्ट्रोडक्सन क्लासमा भन्छु। पिटर थिल चाहिँ एजुकेसन सिस्टमको विरोधी हुन्। उनी चाहिँ एजुकेसन सिस्टम जुन अहिलेको जुन ट्रेडिसनल एजुकेसन सिस्टम छ नि त्यसको एकदम विरोधी मान्छे हुन्। उनले चाहिँ जे लेख्छ प्रायः एजुकेसन सिस्टमको विरोधमा रहेर केही लेखिरहेका हुन्छन्। भनेपछि अब 0 to 1 book र पिटर थिल को हुन् आज इन्ट्रोडक्सन क्लास। यसरी 60 दिन लाग्छ, 30 दिन लाग्छ, 60वटा भिडियोहरू अपलोड हुन्छ। यसमा तपाईँहरूले 60 होइन जम्मा 5वटा भिडियो हेऱ्यो भने तपाईँको दिमागमा चाहिँ केही न केही अलिकति भए पनि चेन्ज आउँछ, अलिकति तपाईँको डिक्सनरीमा अलिकति नो भन्ने शब्द अलिअलि भए पनि चेन्ज हुन्छ र तपाईँको डिक्सनरीमा एउटा केही नयाँ शब्दहरू आउँछन्। ती शब्दले गर्दाखेरि तपाईँलाई सोच्न बाध्य गराउँछ। यो बुक भनेको सोच्न बाध्य गराउँछ तपाईँलाई, क्ल्यारिटी अलिअलि भए पनि क्ल्यारिटी दिन्छ। र आज चाहिँ 0 to 1 को चाहिँ इन्ट्रोडक्सन क्लास। इन्ट्रोडक्सनमा चाहिँ के हो 0 to 1, Peter Thiel को हुन् त्यो थाहा पाउनुहुन्छ। त्यसपछि एक एक गरी 30 दिनमा सकिन्छ। 30 दिनमा तपाईँहरू यो बुक पुरा तयार हुन्छ भनेको भिडियोबाट नेपालीमा ट्रान्सलेट यो बुक तयार हुन्छ। तपाईँले बुक नपढे पनि यो भिडियो हेरे पनि पुग्छ, तपाईँले बुक किन्नु पर्दैन, किन यो बुकलाई लगभग 700-800 पर्छ। हामी स्टुडेन्टले चाहिँ अफोर्ड गर्न नसक्न पनि सक्छौँ। त्यसकारण अब स्टार्ट है त। 0 to 1 introduction. Every movement in the business happens only once. बिजनेसमा जे चिज पनि एकचोटि मात्र हुन्छ अरे। The next Bill Gates will not build an operating system. अब बिल गेट्सले छ नि अपरेटिङ सिस्टम बनाउँदैन अरे। The next Larry Page or Sergey Brin won't make a search engine. अब जुन गुगल बनाएको छन्, गुगल बनाउने मान्छे चाहिँ ल्यारी पेज र सर्जी ब्रिन, ल्यारी पेज र सर्जी ब्रिनले गुगल बनाएका हुन्। त्यो चाहिँ ती मान्छेले फेरि केही चिज कम्पनी बनाउनु पऱ्यो भने ती मान्छेले चाहिँ नि सर्च इन्जिन बनाउँदैनन् रे। And the next Mark Zuckerberg won't create a social network. अब अर्को मार्क जुकरबर्गले चाहिँ फेसबुक बनाउँदैन रे, फेरि उसले अर्को कम्पनी बनाउनु पऱ्यो भने फेसबुक बनाउँदैन रे। If you are copying this guys, you are not learning from them. यदि तपाईँ हामीहरू चाहिँ तिनीहरूबाट हामी कपी गरिरहेको छौँ भने हामीले चाहिँ के सिकिरहेको छैनौँ रे। भनेपछि एजुकेसन सिस्टमको विरोधमा छ। किन कसरी छ भन्दाखेरि हामीले हजार लगभग कति भनेपछि कति हाम्रो बुवा आमाले जुन बुक पढ्नुभएको छ स्कुलमा, नेपाली बुक हाम्रो सरहरूले पढाउँदाखेरि पनि मैले पनि यो बुक पढेको भन्नुहुन्छ। भनेपछि जे बुक हाम्रो सरहरूले पढ्नुभयो, जे बुक हाम्रो मम्मी ड्याडीहरूले पढ्नुभयो, त्यही बुक हामीले पढिरहेका छौँ। भनेपछि सब चिज कपी गरिरहेका छौँ। जे चिज पहिलाको छ त्यो चिज कपी गर्दै हामी फोटोकपी निक्लिरहेका छन् दिन प्रतिदिन। स्टुडेन्ट फोटोकपी भइरहेका छन्, स्टुडेन्टले केही सिकिरहेका छैनन् रे। Student are photocopy, they are हरेक क्लासबाट हरेक फोटोकपी निक्लिन्छन् रे। भनेपछि if you are copying this guys, यो बुकले के भनेको छ भने यदि तपाईँहरू कपी गर्दै हुनुहुन्छ भने you are not learning from them. हामी तपाईँहरू हामीहरू हामी कसैले लर्न गरिरहेका छैनौँ, we are just copying रे। यो बुकले ठ्याक्क कन्ट्रारियन छ, यो कन्ट्रारियन भनेको अपोजिट छ, हामीले सोच्ने भन्दा ठ्याक्क अपोजिट छ यो बुक, होइन? के त्यो अपोजिट किन हुनुपर्छ भन्ने कुरा पनि यहाँभित्र लेखेको छ। Of course it is easier to copy a model than to make something new. केही चिज नयाँ बनाउनुभन्दा चाहिँ चोर्नु सजिलो हुन्छ अरे, त्यो चाहिँ हो। जस्तै हामीले केही चिज नयाँ बनाउन हामीले सोच्नुपर्छ नि, जस एउटा स्ट्राटेजीहरू बनाउनुपर्छ, दिमाग अलिकति चलाउनुपर्छ, तर कपी गर्न चलाउनु पर्दैन अरे, होइन? Doing what you already know how to do takes the world from 1 to n. हामीलाई थाहा छ यो चिज यसरी गर्ने भन्ने केही चिज हामीलाई थाहा छ भने त्यसले चाहिँ हाम्रो संसारलाई 1 to n लाग्छ अरे। Adding more of something familiar, but every time we create something new we go from 0 to 1. Simple ल्याङ्ग्वेजमा चाहिँ every time we create something new we go from 0 to 1. जति बेला हामी केही चिज नयाँ क्रिएट गर्छौँ रे त्यति बेला चाहिँ हामी 0 to 1 मा जान्छौँ रे। त्यसको मतलब हामीले केही चिज नयाँ गऱ्यो भने त्यो 0 to 1 हो रे। सिम्पल इन्ट्रोडक्सन, सिम्पल ल्याङ्ग्वेजमा जो पनि बुझ्न सक्छ यो language. What is 0 to 1 भन्ने कसरी सोध्यो, कसरी सोध्यो होइन, आफ्नो दिमाग त्यसको इन्ट्रोडक्सन के हो त्यो वास्तवमा, त्यसको त्यो जुन हेडिङमा लेखेको छ 0 to 1, त्यो भनेको something new, to create something new is 0 to 1 रे। The act of creation is singular as is the moment of creation and the result is something fresh and strange. त्यो भनेको चाहिँ हाम्रो त्यो काम भनेको सिङ्गुलर हुन्छ अरे, हामी जे काम गर्छौँ त्यो सिङ्गुलर। जस्तै नयाँ चिज भनेको चाहिँ सिङ्गुलर हुन्छ नि, प्लुरल हुँदैन, त्यसको सिङ्गुलर हुन्छ। तर जति बेला हामी त्यो सिङ्गुलर काम नयाँ चिज गर्छौँ हाम्रो रिजल्ट छ नि स्ट्रेन्ज र फरक, अलिक अचम्म लाग्दा हुन्छ नि, हामीले नसोचेको जस्तो रिजल्ट आउन सक्छ अरे। त्यति बेला हामीले चाहिँ आत्तिनु हुँदैन, नयाँ चिज गर्दाखेरि नसोचेको रिजल्टहरू आउन सक्छन्, त्यति बेला हामीले आत्तिनु हुँदैन, हामीले हाम्रो आइडियामा स्टिक भइराख्नुपर्छ भनेका छन्। यो लाइन चाहिँ यो अब चाहिँ कडा छ, अबको line, unless they invest in difficult task of creating new things, companies will fail in future no matter how big their profits remain today. जबसम्म हामीले नयाँ चिज बनाउन गाह्रो हुन्छ, अवश्य गाह्रो हुन्छ, नयाँ चिज बनाउँदाखेरि हामीलाई डिफिकल्ट हुन्छ अरे, तर हामी नयाँ चिज गर्दाखेरि डिफिकल्ट आयो भनेर हामीले भाग्ने होइन अरे, हामीले त्यसमा लगानी गर्ने हो अरे चाहिँ, हामीले त्यसमा लगानी गर्ने हो। यो डिफिकल्ट चिज छ नयाँ गर्न, के गर्ने भनेर छोड्ने होइन, त्यसमा लगानी गर्ने हो अरे। तर त्यसको फाइदा अहिले हुँदैन, हामी अहिले इमिडिएटली फाइदा खोज्छौँ, त्यस कारणले बिग्रिन्छ। हामीले यसको फाइदा आज हुन्न, स्योर हाम्रो यसको फाइदा हामीलाई आज हुन्न, तर यसको फाइदा चाहिँ फ्युचरमा अभियसली हुन्छ अरे। Companies will fail in future no matter how big their profit remain today. आज त्यसको प्रफिट कति छ भनेर त्यहाँ टेन्सन नलिनुहोस् रे। आज मेरो कम्पिटिटरले राम्रो गर्यो भने टेन्सन नलिनुहोस्, तपाईँ फ्युचरमा इन्भेस्ट गर्नुहोस्। फ्युचरमा तपाईँले फ्युचरको लागि इन्भेस्ट गर्नुभएको छ भने अभियसली तपाईँको कम्पनीले फाइदा, तपाईँको कम्पनी सक्सेसफुल हुन्छ अरे, तपाईँ सक्सेसफुल हुन्छ स्योर। तर तपाईँले आज फाइदा कमाइराख्नु भएको छ, आज यत्तिकै फाइदा कमायो भनेर केही नयाँ चिजमा इन्भेस्ट गरिराख्नु भएको छैन, difficult task of creating new थिङमा invest गरिराख्नु भएको छैन भने तपाईँ फ्युचरमा फेल हुन्छ भनेका छन्। भने फ्युचरमा चाहिँ हामीले फ्युचरलाई हेरेर इन्भेस्ट गर्ने हो, जसले गर्दाखेरि फ्युचर राम्रो होस् भन्नु खोजेका छन्। यो लाइन सबभन्दा इम्पोर्टेन्ट छ, future, we have to invest in future. हाम्रो आज जति फाइदा भयो भने हाम्रो मतलब भएन, तर फ्युचर अब आउने 10-15 वर्ष 20 वर्षपछि हाम्रो बिजनेस टिक्छ कि टिक्दैन त्यो हो। What happens when you have gained everything to be had, fine-tuning the old line of business you have inherited? Unlikely as it sounds, the answer threatened to be too far worse than Crisis 2008. Today's best practices lead to dead ends. The best path are new and tried. आजको जुन बेस्ट प्र्याक्टिस के के छ र आज लिस्ट गराएर हेर्ने हो भने आज के के छ प्र्याक्टिस? बेस्ट प्र्याक्टिस भनेको हामी क्लास 10सम्म पढ्छौँ, 12 पढ्छौँ, ब्याचलर पढ्छौँ, डिग्री जे पिएचडी गर्छौँ, हो कि यो भनेको हाम्रो बेस्ट प्र्याक्टिस हो। त्यसपछि हामी के गर्छौँ, जागिर खान्छौँ। This are the best practice. हामीले के के चिज चलन चल्तीमा हाम्रो के छ भन्दाखेरि त्यही छ, हामी पढ्ने अनि त्यसपछि दिमागमा राखेर 10 क्लास पास गर्ने, अनि 12, अनि त्यसपछि ब्याचलर डिग्री, त्यसपछि यसरी पिएचडी सकेर अनि हामी काम गर्छौँ, अरूको लागि काम गर्छौँ। यो हाम्रो बेस्ट प्र्याक्टिस। तर यो एक दिन अन्त्य हुन्छ, यसको अन्त्य हुन्छ, यसको राम्रो रिजल्ट आउँदैन, अन्त्य हुन्छ अरे। The best path are new and tried. अब त्यो नगर्ने रे। पिटर थिलले के गर्नु भन्दाखेरि हामी 10 क्लासमा पढ्ने, त्यसपछि 12 पढ्ने, डिग्री लिने अनि बेस्ट काम गर्ने रे। अब हामीले त्यो नगर्ने रे, पिटर थिलले भने हामीले फरक गर्ने रे, नयाँ चिज गर्ने रे। हो, त्यो नयाँ चिज के हो रे थाहा छ? त्यो नयाँ चिज भनेको the best path are new and untried. अब के गर्ने त भन्ने क्वेसन आयो भने यस्तो चिज गर्ने जुन चाहिँ नयाँ र कसैले पनि ट्राई गरेको छैन, के अरे नयाँ र कसैले पनि ट्राई नगरेको चिज गर्ने रे हामीले। तर त्यो फेरि कसैले पनि ट्राई नगरेको नयाँ चिज गर्दाखेरि हाम्रो रिजल्टहरू के हुन्छ थाहा छ? नसोचेको फ्रेस स्ट्रेन्ज अचम्म लाग्दा रिजल्टहरू आउँछन्। त्यति बेला हामीले फेरि आत्तिनु हुँदैन, हामीले स्टिक रहिरहनुपर्छ, किनभने नयाँ चिज गर्दाखेरि फ्रेस र स्ट्रेन्ज अचम्म लाग्दो चिज अब हाम्रो त्यो बिजनेस गर्ने समयमा आउँछ, त्यसलाई हामीले स्टिक रहिरहनुपर्छ भनेका छौँ। If every American in a world of gigantic administrative bureaucracies, both public and private, searching for a new path might be seems like a miracle, hoping for a miracles. नयाँ चिज, न्यू पाथ, नयाँ चिज खोज्नु भनेको मिराकल्सको होप गर्नु अरे, मिराकल्सको होप गर्नु अरे, होइन? If American business is going to succeed, we are going to need hundreds or even thousands of miracles. American business अझै सक्सेसफुल, अझै अमेरिकन बिजनेसलाई फैलाउने हो भने हामीले अझै hundred and thousands of miracles चाहिन्छ अरे हाम्रो अमेरिकामा। भनेपछि हाम्रो देश नेपालमा पनि मिराकल्सको कमी छ, मिराकल्सहरू छैन हाम्रो देशमा। हामीलाई अझै 100,000 लाखवटा मिराकल्स चाहिन्छ हाम्रो देशलाई अझै विकसित गर्ने हो भने। This would be depressing, but for one crucial fact, humans are distinguished from other species by our ability to do miracles. हामी मान्छे छ नि अरू जनावरभन्दा फरक छ अरे, किनभने हामीसँग एबिलिटी छ अरे, हामीसँग दिमाग छ अरे। हाम्रो यो दिमागले चाहिँ सोचेर हामीसँग के एबिलिटी थाहा छ, त्यो मिराकल्स क्रिएट गर्ने एबिलिटी छ अरे हामीसँग। हामी मिराकल्स क्रिएट गर्न सक्छौँ अरे, किनभने ह्युमन have ability. जनावर रुख वस्तुहरूको एबिलिटी नहोला, तर हामी मान्छेको चाहिँ एबिलिटी छ अरे। त्यस कारण हामीले मिराकल्स क्रिएट गर्नुपर्छ अरे, मिराकल्सको होप गर्नुपर्छ, मिराकल्स सोच्नुपर्छ अरे। हामीले खालि अब फेरि दिमागमा आउन सक्छ के हो त मिराकल्स भन्दाखेरि, we call this miracles technology. यो मिराकल्स भनेको टेक्नोलोजी हो अरे। This miracles are technology. Technology भनेको मिराकल्स हो अरे पिटर थिलले भने। भनेपछि हामीले हाम्रो देशमा मिराकल्सको कमी छ, त्यसको मतलब टेक्नोलोजीको कमी छ। Technology is miraculous because it allows us to do more with less. हो, हाम्रो यो टेक्नोलोजी मिराकुलस छ अरे, किनभने हामीलाई टेक्नोलोजीले कम चिज युज गरेर, कम साधन युज गरेर हामीले धेरै फाइदा लिन सक्छौँ अरे। जस्तै हामी आजकल के मोमो पसलमा गयो भने सबै मोमो हातले बनाइरहेको हुन्छ होइन, तर मोमोलाई हातले बनाउनुको सट्टा मेसिनले रिप्लेस गर्यो भने के हुन्छ होला सोच्नुहोस् त। एक महिनामा हामीले जति मोमो हातले बनाएर प्रड्युस गर्न सक्छ नि, त्यो मेसिनले एक दिनमै उत्पादन गरिदिन्छ। भनेपछि this is called miracles, this are technology. हो, हरेक क्षेत्रमा यो टेक्नोलोजीको युज हुनुपर्छ, हरेक क्षेत्रमा यो मिराकल्सको युज हुनुपर्छ भनेर पिटर थिलले लेखेका छन् यहाँ। 0 to 1 is about how to build companies that create new things. Simple. 0 to 1 भनेको के हो त वास्तवमा? 0 to 1 book हामी किन पढ्ने, हामी के को लागि 0 to 1 book पढ्ने, अरूभन्दा के फरक छ 0 to 1 book? हो, 0 to 1 book is about how to build companies that create new things. कसरी एउटा बिजनेस, एउटा कम्पनी बनाउने जसले चाहिँ नयाँ चिज बनाउँछ अरे। How to build the companies that make new things. कति खतरा लेखाएको छ। It drums It draws on everything I have learned from directly from as co-founder PayPal and Palantir, and then invest in hundreds of thousands of startups, including Facebook and SpaceX. मैले चाहिँ एउटा आफ्नो बिजनेस पेपाल र पेलेन्थर बनाउँदाखेरि अनि थाउजन्ड्स एन्ड हन्ड्रेड्स अफ स्टार्टअपमा लगानी गर्दा, जस्तै हाम्रो फेसबुक र स्पेस एक्समा लगानी गर्दाखेरि मैले सिकेको चिज चाहिँ मैले यो बुकमा राखेको छु रे। मैले त्यहाँबाट झिकेको चिज, फेसबुकमा सबभन्दा पहिला लगानी गर्ने मान्छे व्यक्ति उनी, स्पेस एक्स जुन चाहिँ मान्छेलाई मार्समा पुगाउँछ त्यो कम्पनीमा उनले लगानी गरेका छन् भनेपछि त्यहाँबाट सिकेको चिज मैले यो बुकमा राखेको छु। The paradox of teaching entrepreneur is that such formula necessary cannot exist because every innovation is new and unique. तर मान्छे के सोध्छन् थाहा छ? तर मलाई फर्मुला दिनुहोस् न, कसरी यो बिजनेसलाई सक्सेसफुल बनाउने भनेर सोध्छन् कि पिटर थिललाई। तर त्यसको फर्मुला छैन रे, त्यसको कुनै सर्टकट फर्मुला, कुनै एउटा वे छैन रे। यदि त्यसको फर्मुला भयो भने त्यो कहाँ न्यू भएर, न्यू भएन नि, त्यो युनिक पनि भएन। फर्मुला भयो भने सबैले फलो गर्छ, त्यो त कपी भइहाल्छ नि फेरि। त्यसले बिजनेसको फर्मुला छैन रे। बिजनेस सक्सेसफुल बनाउने, स्टार्टअप सक्सेसफुल बनाउने, बेस्ट अन्टरप्रिनर बन्ने कुनै फर्मुला छैन रे। The single most powerful pattern I have noticed is that successful people find value in unexpected places. मैले एउटा चाहिँ प्याटर्न चाहिँ भेटाएको छु रे। त्यो प्याटर्न के हो भने सक्सेसफुल पिपुलले यस्तो ठाउँमा भ्यालु पाउँछन् रे जहाँ चाहिँ कसैले पनि भ्यालु दिएन, अनएक्सपेक्टेड ठाउँमा भेट्छन् रे कि सक्सेसफुल पिपुल भ्यालु। जस्तै तपाईँ भ्यालु केलाई दिनुहुन्छ, हामी केलाई महत्त्व दिन्छौँ भन्दाखेरि doctor, engineer, pilot. I have noticed is that successful find value in unexpected places. मैले एउटा चाहिँ प्याटर्न चाहिँ के पाएको छु भन्दाखेरि सक्सेसफुल पिपुलले चाहिँ अनएक्सपेक्टेड प्लेसमा चाहिँ भ्यालु देख्छ अरे। जस्तै हामी देख्छौँ नि, डक्टर भन्यो हो यति इम्पोर्टेन्ट छ, पाइलट भन्यो इम्पोर्टेन्ट, इन्जिनियर भन्यो इम्पोर्टेन्ट, चार्टर्ड एकाउन्टेन्ट भन्यो इम्पोर्टेन्ट, ओ यति इम्पोर्टेन्ट छ। हामी त्यहाँ भ्यालु देख्छौँ अरे जहाँ सबले देखिरहेको छ। कसरी डक्टर पढिरहेको छ भने यो डक्टर महान, यो ठिक छ, यो क्यारियर ठिक छ, हामी यसरी सोध्छौँ। त्यो चाहिँ राइट तरिका होइन अरे। तर जसरी संसारमा उनले पिटर थिलले चाहिँ जस्तै सक्सेसफुल मान्छेसँग बसेर जसरी उनले काम गरे, उनले चाहिँ के प्याटर्न देख्यो भन्दाखेरि त्यहाँ चाहिँ सक्सेसफुल पिपुलले चाहिँ यस्तो ठाउँमा महत्त्व देख्छ अरे जहाँ कसैले पनि देखेको छैन। ऊ त्यस्तो ठाउँमा छिर्छ अरे जहाँ कसैले पनि यो यहाँ त्यहाँ कुनै महत्त्व छैन, त्यसलाई चाहिँ महत्त्वमा चेन्ज गरिदिन्छ। जसको भ्यालु छैन त्यसलाई भ्यालुएबल चिजमा कन्भर्ट गरिदिन्छ अरे। सक्सेसफुल पिपुलले यसरी सोध्छन्, यस्तो प्याटर्न छ अरे सक्सेसफुल पिपुलमा उनले भेटाएको चिज। This book stems from a course about startups that I taught at Stanford in 2012. यो बुक कहाँबाट निक्ल्यो थाहा छ? एउटा 2012मा स्ट्यानफोर्ड भन्ने कलेजमा म लेक्चर दिनु गएको बेला त्यहाँ लेक्चर दिन गएको थिएँ। त्यति बेला बनेको यो। College students can become extremely skilled, few specialist, but many never learn what to do with those skills in a wider world. My primary goal in teaching the class was to help my students. मेरो त्यहाँ कलेजमा गएर मेरो एकदम एउटा मात्र गोल थियो, त्यो के भने स्टुडेन्टलाई हेल्प गर्ने। त्यहाँ जसरी स्टुडेन्टहरू ट्र्याकमा फसिरहेका थिए, उनले चाहिँ त्यो ट्र्याकलाई के भन्यो भने एकाडेमिक ट्र्याक। त्यो चाहिँ यदि तिमी त्यो कलेजमा, यो कलेजमा गएर डिग्री, यो कलेजमा गएर कोर्स, कुनै कोर्स गऱ्यो भने, कुनै डिप्लोमा लियो भने, कुनै डिग्री हातमा सर्टिफिकेट छ भने तिमी सक्सेसफुल हुन्छौ, न त तिमी सक्सेसफुल हुँदैनौ भन्ने जुन एउटा ट्र्याक थियो नि, जुन त्यो एउटा एकाडेमिक ट्र्याक, त्यो एउटा जुन बिलिभ थियो नि हाम्रो, त्यो बिलिभदेखि चाहिँ एकदम परिसान थियो कि पिटर थिल। अनि यो जुन एउटा प्रब्लम देखेर चाहिँ उनी चाहिँ त्यो जुन एकाडेमिक ट्र्याकमा फसेका स्टुडेन्टहरूलाई चाहिँ हेल्प गर्न चाहिँ म त्यो स्ट्यानफोर्ड युनिभर्सिटीमा चाहिँ गएको रे, गएको हुँ, त्यहाँ पढाउने स्टुडेन्टलाई गएको हुँ भनेका थिए 2012मा। यहाँ भनेका छन्, One of those students, Blakey Masters, took detail notes. त्यो जुन युनिभर्सिटीमा मैले पढाउँदै गर्दाखेरि स्पिच दिँदाखेरि एउटा ब्लेकी मास्टर भन्ने एउटा स्टुडेन्टले चाहिँ पुरा डिटेल नोट लगे। त्यो नोट चाहिँ पछि उनले चाहिँ एउटा अनलाइन वेबसाइटमा, अनलाइनमा गएर ब्लगमा पोस्ट गर्दाखेरि मिलियन अफ स्टुडेन्टले चाहिँ त्यो पढे भन्दाखेरि धेरै मान्छेले चाहिँ त्यो पढेर एक्सेप्ट गरेर त्यसपछि यो बुकको फर्ममा चाहिँ बदलियो। हामीले बुकको फर्ममा बदल्यौँ किनभने यो बुकलाई सीमित स्ट्यानफोर्ड युनिभर्सिटीको स्टुडेन्टले मात्र पढ्ने नगराएर विश्वभरिको मान्छेले पढुन् र किन उनीहरूले पनि फ्युचरको बारेमा के सोचुन्, किन मात्र यो युनिभर्सिटी स्ट्यानफोर्ड युनिभर्सिटीले मात्र किन सिक्ने, संसारको स्टुडेन्टले सिक्नुपर्छ भनेर चाहिँ संसारको यङ पिपुलहरूले अब फ्युचर क्रिएट गर्नुपर्छ भनेर चाहिँ उनले यो बुक पब्लिस गरे। र आज यो बुक मोस्ट सेलिङ बुक, सबभन्दा बेस्ट, संसारकै सबभन्दा बढी बेचिएको बुक र सबभन्दा बढी चाइनामा बेचिएको छ यो बुक। किनभने यहाँबाट पनि बुझिन्छ कि चाइना किन अगाडि छ, चाइना लर्निङमा फोकस गरिरहेको छ। चाइनाले यो बुक चाइनामा सबभन्दा बढी बेचिएको बुक हो भन्नाले चाइना अझै सिक्दैछ, ग्रो हुँदैछ चाइना भन्यो। If you are not learning, if you are not upgrading, you are downgrading भन्नुको मतलब यदि हामी सिक्दै छैनौँ भने हामी डाउनग्रेडिङ गर्दैछौँ भने हामीले सिक्न जरुरी छ। त्यसको मतलब चाइनाले सबभन्दा बढी किन्नुको मतलब चाइना is learning regularly, चाइनाले चाहिँ अझै इम्प्रुभ गर्दैछ भन्ने भन्नु खोजेको खास। आज इन्ट्रोडक्सन क्लासमा मैले यति मात्रै भन्छु, आज यति मात्रै छ इन्ट्रोडक्सनमा, 0 to 1 इन्ट्रोडक्सनमा। आजको इन्ट्रोडक्सन क्लासबाट हामी के सिक्ने त भन्दा सबभन्दा पहिला चाहिँ एउटा डिक्सनरीबाट एउटा चिज हट्यो होला, के थाहा छ? हामी कपिङ the things, हामी अरूले जे गरेको छ कम्पिटिसनमा जाने, अरूले जे गरेको छ त्यो कपी गर्ने होइन, त्यो चिज त हाम्रो दिमागबाट हट्यो होला। किनभने सक्सेसफुल पिपलको प्याटर्न के छ अरे थाहा छ? यस्तो ठाउँमा भ्यालु देख्छन् जहाँ कसैले पनि भ्यालु देखेको छैन। भनेको हामी आफूलाई डक्टर बन्ने इच्छा छैन, इन्जिनियर बन्ने इच्छा छैन, के यस्तो के बन्ने इच्छा छैन, त्यो पनि हामी कसैको करले कसैको फोर्सले गरेको छैनौँ भने हाम्रो फ्युचर राम्रो हुँदैन। किनभने हामी सक्सेसफुल पिपल हुन चाहन्छौँ भने हामीले अनएक्सपेक्टेड प्लेसमा पनि हामीले भ्यालु देख्न सक्नुपर्छ होइन। एउटा चाहिँ बेस्ट पाथ भनेको के हो? अहिले हाम्रो यङ पिपलले हामीले कस्तो पाथ लिनुपर्छ, कुन हो बेस्ट पाथ हामी यङ पिपलको लागि भने आज हाम्रो लागि बेस्ट पाथ भनेको न्यू एन्ड अनट्राइड हो रे, नयाँ र कसैले पनि नगरेको चिज हाम्रो लागि बेस्ट पाथ हो रे। दुईवटा अर्को चिज के सिक्न सक्छौँ भन्दाखेरि we have to always start thinking new. हामीले चाहिँ नयाँ चिज सोच्न सुरु गर्नुपर्छ। अब हामीले मिराकल्स टेक्नोलोजी डेभलप गर्नुपर्छ, मिराकल्स क्रिएट गर्नुपर्छ। किनभने हामी यङ पिपुलसँग एबिलिटी छ, हामी मान्छेसँग हरेक मान्छेसँग एबिलिटी छ कि हामी मिराकल्स क्रिएट गर्न सक्छौँ, हामी टेक्नोलोजी बनाउन सक्छौँ। त्यो टेक्नोलोजीले हामी कम धेरै फाइदा लिन सक्छौँ, कम चिज कम समयमा धेरै फाइदा लिन सक्छौँ। त्यसकारण हामी यङ पिपुलसँग एबिलिटी छ, हामी टेक्नोलोजी डेभलप गर्न सक्छौँ, हामी मिराकल्स क्रिएट गर्न सक्छौँ र हामी जे पनि गर्न सक्छौँ। यस्तो चिज चाहिँ हामीलाई यहाँ पिटर थिलले भनेका छन्, we have to develop technology, we have to just do miracles because we can do miracles भनेर यसरी हामीलाई चाहिँ यङ पिपुलहरूलाई चाहिँ एकदम क्ल्यारिटी, एकदम एउटा क्ल्यारिटी चाहिँ छ यसमा। हामीले चाहिँ हाम्रो डिक्सनरीबाट एउटा शब्द चाहिँ हामीले आउट गरिदिनुपर्छ कि हामी त्यो सबले गरिरहेको छ भने हामीले त्यही गर्नुपर्छ। त्यो सबलाई सबको लागि त्यो चाहिँ इम्पोर्टेन्ट, सबको लागि यो इम्पोर्टेन्ट, डक्टर बन्नु ठुलो कुरा, इन्जिनियर बन्नु ठुलो कुरा हो भने मेरो लागि नहुन सक्छ भनेर तपाईँले क्वेसन रेज गर्न सक्नुपर्छ। मेरो लागि चाहिँ यो पनि यो इम्पोर्टेन्ट हुनसक्छ, तर अरूको लागि त्यो ठाउँ चाहिँ फुच्चे हुनसक्छ, तर फ्युचरमा गएर ठुलो हुन्छ, अवश्य बिग हुन्छ। किनकि successful people find value in unexpected place. Successful पिपुलले यस्तो ठाउँमा महत्त्व देख्छन् जहाँ कसैले देखेको छैन। यो हो आजको लेसन। हामीले एकचोटि यो बुक पढ्नैपर्छ, जसरी पनि पढ्नुपर्छ। हामीले यो बुक पढेको छैनौँ हामीले भने हामीले केही न केही मिस गरेको छौँ। तर तपाईँलाई फर्स्ट इन्ट्रोडक्सन क्लास, इन्ट्रोडक्सनको केही चिज पढ्दाखेरि तपाईँलाई वाउ जस्तो लाग्यो होला होइन, नसोचेको चिज ठ्याक्क उल्टो चिज जस्तो लाग्यो होला होइन। सबले के भन्छ भन्दाखेरि यो इम्पोर्टेन्ट हो, यो इम्पोर्टेन्ट हो, हामी त्यही फलो गरिरहेका छौँ, सबले जे भन्यो त्यही गरिरहेका छौँ, हाम्रो सिनियर मान्छेले जे भन्यो त्यही गरिरहेका छौँ भन्छौँ। तर यो बुकमा समथिङ अपोजिट छ। के छ भन्दाखेरि हामीले फरक चिज सोच्नुपर्छ, न्यू चिज सोच्नुपर्छ, अपोजिट हुनुपर्छ, यस्तो चिज छ। भन्नुको अर्थ this is amazing. यो चाहिँ के अरे खतरा, यो चाहिँ खतरा छ, इन्ट्रोडक्सन यस्तो खतरा छ होइन, त्यहाँभित्र गएर पढ्यो भने कति खतरा होला। मैले चाहिँ लगभग दुईचोटि पढिसकेँ। मलाई चाहिँ के लाग्यो भने यो चाहिँ सेयर गर्नुपर्छ मैले पढेको चिज। उहाँ सुरुमा तपाईँहरूलाई नेपाली इङ्ग्लिसमा पढेर नेपालीमा बुझ्न गाह्रो होला, सुरु सुरुमा बिस्तारै एक एक पेज बिस्तारै पढ्दै जानुहोस्। दिनको आधी पेज पढ्यो भने पनि तपाईँले बिस्तारै स्लोली सिक्दै जाने भने, बुक पढ्ने हेबिट बसाल्दै जाने भने तपाईँको दिमाग चाहिँ अलिकति क्ल्यारिटी आउँछ, दिमागमा माइन्ड अलिक बोर्ड हुन्छ, हामीले चाहिँ ठुलो चिज सोच्न सक्छौँ होइन। र फर्स्ट च्याप्टरमा चाहिँ के छ भन्दाखेरि the challenge the future. मैले भनिहालेँ सुरुमै, यो फ्युचरको बुक हो, यो बिजनेस बुक मात्रै होइन, यो फ्युचर कस्तो हुन्छ, फ्युचर कस्तो भयो होला भन्ने एउटा अनुमान गर्ने एउटा बुक पनि हो भन्ने मैले सुरुमा भनेको थिएँ। The challenge the future भनेको चाहिँ फर्स्ट च्याप्टरमा छ यो। यसरी लगभग 14वटा च्याप्टर छ, 14वटा च्याप्टर लगभग म 30 दिनमा सक्छु, 60वटा भिडियो हुन्छ। अनि 60वटा भिडियो हुन्छ, त्यो 60वटा भिडियो होइन, तपाईँले 5वटा भिडियो मात्रै हेर्नुभयो भने पनि तपाईँको दिमाग अलिकति भए पनि चेन्ज हुन्छ। अलिकति अलिकति यो भिडियो हेरेर अलिअलि अलिकति तपाईँले दुईवटा शब्द मात्र जान्नुभयो भने तपाईँको दिमागमा केही त चेन्ज आउँछ। हो, अब मैले भने नयाँ चिज बनाउने, नयाँ चिज बनाउने, नयाँ चिज बनाउने, फ्युचरमा फरक चिज गर्ने अनि अनएक्सपेक्टेड प्लेसमा सक्सेसफुल पिपलले भ्यालु देख्छ भने त्यो कसरी त भन्दाखेरि सब चिजको स्टेप छ यहाँ, सब चिजको स्टेप छ क्या यो बुकभित्र। कसरी नयाँ चिज क्रिएट गर्ने त्यसको पनि स्टेप छ, भनेको फर्मुला छैन तर त्यो स्टेप हो। यो चाहिँ सक्सेसफुल कम्पनी यस्तो यस्तो गऱ्यो भने एउटा स्टेप हो, तर फर्मुला होइन। तर यो गरेपछि तिमी पनि सक्सेसफुल हुन्छ, तिम्रो बिजनेस पनि ठुलो हुन्छ भन्ने होइन, तिमीले सोचेको ड्रिम पुरा हुन्छ भन्ने होइन, तर त्यो भयो भने अलिक सम्भावना बढी छ, 90-80 प्रोबेबिलिटी चाहिँ हाई छ क्या। त्यसको मतलब भनेको यो बुकमा अब फेरि नयाँ चिज गर्ने भने भनिहालेँ मैले होइन, अनि तपाईँले सोच्नु होला फेरि नयाँ चिज के गर्ने त, त्यसको पनि स्टेप छ, कसरी गर्ने त नयाँ चिज, मेरो दिमागमा नयाँ चिज आयो म कसरी गर्ने त भन्ने त्यसको पनि आइडिया छ। मसँग पैसा छैन नयाँ चिज गर्नलाई, मसँग रिसोर्स छैन, केही छैन, त्यो पनि आउँछ आइडिया दिमागमा, तर त्यो पनि कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ यो बुकभित्र छ, सब छ यो बुकभित्र। त्यसकारण यो बुक तपाईँले कुनै स्कुल, तपाईँ 10 क्लास पढ्नु भएको छ, 12 क्लास पढ्नु भएको छ, अरू केही पढ्नु भएको छैन, तपाईँलाई बिजनेस सम्बन्धी केही पनि थाहा छैन, तपाईँ बिजनेस गर्न चाहनुहुन्छ भने यो बुक पढ्नुहोस्, वा पढ्न सक्नुहुन्न भने मेरो भिडियो हेर्नुहोस्। म एक एक गरी नेपालीमा सब चिज ट्रान्सलेट गर्छु, एक एक गरी ट्रान्सलेट गर्छु। अनि त्यसपछि जसले गर्दाखेरि बच्चा बुढो जसले नेपाली बुझ्दैन सबले इङ्ग्लिस पढ्न जान्दैन सबले सिकौँ यो कुरा, सबलाई त्यसरी सेयर गर्न चाहन्छु म चाहिँ। र अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अब म भोलि चाहिँ यसको फर्स्ट च्याप्टर ल्याउँछु। भोलि फर्स्ट च्याप्टर पढ्न 2 दिन लाग्छ, लगभग मिनिमम 20 मिनटको भिडियो हुन्छ, 30वटा लगभग 60वटा भिडियो हुन्छ, 30 दिनमा सकिन्छ। 30 दिनमा सकेर 60वटा भिडियो जुन दिन अपलोड हुन्छ त्यो दिन तपाईँले 30वटा होइन दुईवटा भिडियो मात्रै हेऱ्यो भने एक दुईवटा शब्द त चेन्ज हुन्छ, किनकि हरेक च्याप्टरमा चाहिँ यस्तो खतरा खतरा यति मजा आउँछ कि पढ्न, हरेक च्याप्टरमा यति फरक फरक चिज छ कि भन्न, यति फरक फरक चिज सिक्न पाइन्छ कि आफूलाई लाग्छ हो यार यो चाहिँ हो सही हो भन्ने जस्तो लाग्छ कि। त्यसकारण हेर्दै गर्नुहोस्। अर्कोचोटि फेरि म यस्तै अर्को भोलि चाहिँ अपलोड गर्छु अरू भिडियोहरू च्याप्टर 1को, हेर्नु होला र हेर्दै गर्नुहोस्। Thank you, thank you for watching, thank you.